राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको आजको श्रृङ्खलामा हामी सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक बजेट, सुदूरपश्चिमको अर्थतन्त्र, यहाँको विकासको अवस्था र थोरै सुदूरपश्चिमको अन्यलग्रस्त राजनीतिको बारेमा पनि हामी कुरा गर्छौँ। आजको बहसमा सहभागी हुनका लागि हामी माझ बाजुराबाट सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने एकीकृत नेकपा एकीकृत समाजवादीका प्रदेश सभा सांसद तथा निवर्तमान आर्थिक मामिला मन्त्री नरेशबहादुर शाही हुनुहुन्छ। मन्त्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निवर्तमान भएको 2 महिना पुग्यो, एक वर्ष आर्थिक मामिला मन्त्री रहनुभयो, कस्तो रह्यो सर अनुभव?
यो खास गरिकन म प्रदेश सभाको चुनाव लड्दा नै मैले चाहिँ मेरो विश्वविद्यालय चेन्ज भयो भनेको थिएँ। मेरो अध्ययनका चाहिँ यो तेस्रो विश्वविद्यालय भन्ने गरेको छु। पहिलो विश्वविद्यालयमा जहाँ पार्टी सङ्गठनको काम गरेँ, जहाँ मैले स्कुल पढ्दादेखि नै त्यो कामहरू सुरु भयो सङ्गठनको, खास गरी अखिलबाट युवा सङ्घबाट जसरी गरियो सङ्गठनको सामाजिक कामहरू जुन जसरी चाहिँ त्यसमा इन्भल्भ हुने एउटा मौका मिल्यो, त्यो चाहिँ मेरो पहिलो विश्वविद्यालय भन्ने गरेको छु। दोस्रो विश्वविद्यालय सान्चेको विश्वविद्यालय हो, जुन हामीले औपचारिक विश्वविद्यालयको पदवी दिएका छौँ। त्रिभुवन विश्वविद्यालयबाट मैले पोलिटिकल साइन्समा मास्टर्स गरेँ, त्यो मेरो दोस्रो विश्वविद्यालय हो। यो संसदीय पोलिटिक्स चाहिँ मेरो तेस्रो विश्वविद्यालय हो भन्ने मेरो चाहिँ आफ्नो बुझाइ हो। तेस्रो विश्वविद्यालयमा आउँदाखेरि खास गरी मैले थ्योरिटिकल्ली जुन चाहिँ दोस्रो विश्वविद्यालयमा पढेँ, त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्स मैले जे पढेँ, राज्यका चरित्र, राज्यका चाहिँ प्रभावहरू, राज्यको चाहिँ शक्ति स्रोत, यो सबै कुरा जे पढेको थिएँ नेपालको कन्टेक्समा, अझ सुदूरपश्चिमको कन्टेक्समा चाहिँ मैले थ्योरिटिकल्ली पढेका कतिपय व्यावहारिक कुराहरू चाहिँ यहाँ चाहिँ इम्प्लिमेन्टमा नआएको त्यो चाहिँ भेटाएँ। त्यसले गर्दा मलाई थप एउटा अध्ययनको चाहिँ अझ यो विश्वविद्यालय चाहिँ अझ बढी प्रभावकारी भएको मैले महसुस गरेको छु। खास गरिकन चाहिँ म करिब करिब 14 महिना बसेँ। म चाहिँ 14 महिना बसाइको सिलसिलामा चाहिँ मैले सुदूरपश्चिम अझ नजिकबाट बुझ्ने मौका पाएँ, राज्य बुझेँ, राज्यका प्रक्रियाहरू, राज्यका चाहिँ चरित्रहरू जुन मैले थ्योरिटिकल पढेको थिएँ, अझ त्यो भित्र चाहिँ ब्युरोक्रेसीको भूमिका, सुदूरपश्चिम, यो नेपाल, यो चाहिँ जुन खालको अहिलेको डेभलपमेन्ट छ त्यसलाई एकदम नजिकबाट छुने भयो कमीले भनौँ न, त्यो चाहिँ मेरो सिकाइ, त्यो मेरो अनुभूति भएको छ।
14 महिनामा यहाँले एउटा नयाँ विश्वविद्यालयमा पाठशालामा अध्ययन गर्नुभयो, जिम्मेवारीको हिसाबले यहाँ आर्थिक मामिला मन्त्री हुनुहुन्थ्यो, बजेट पनि पेस गर्नुभयो। विगतमा योभन्दा अगाडि एउटा आंशिक सहित 6वटा खास गरी वार्षिक बजेट 5वटा प्रस्तुत भइसकेका थिए योभन्दा अगाडि पनि प्रदेश सरकारमा। तपाईँले प्रस्तुत गरेको बजेट चाहिँ त्यो विगतकै जस्तो केही योजनाहरूमा बजेट छुट्याउने अथवा विगतमा धेरै योजनाहरूमा थिए, अहिले योजनाको सङ्ख्या घटाउने अनि केही अलि आकर्षक शब्दावली राखेर केही नाराहरू बनाउने त्यस्तैमा मात्रै सीमित थियो कि केही त्योभन्दा अलिक फरक थियो?
एकदम हजुरले महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। मेरो जिज्ञासा होइन, मलाई आफूलाई लागेको विषय, हजुरहरू त अझ हामीभन्दा बेसी चाहिँ धेरैसँग चाहिँ अन्तर्घुलन भइरहनु भएको छ, इन्ट्रेक्सन भइरहेको छ। मैले चाहिँ गत साल असाढ 1 गते जुन बजेट ल्याएँ, त्यो बजेटको विषयमा होइन बाहिर चाहिँ चाहे नागरिक समाजको बिचमा, चाहे पत्रकारहरूको बिचमा, चाहे चाहिँ कर्मचारी क्षेत्रको बिचमा, व्यवसायीको बिचमा चाहिँ के खालको प्रतिक्रियाहरू हजुरहरूले सुन्नुभएको थियो? म त हजुरलाई पो सोध्न एकदम इन्ट्रेस्टिङ लागिरहेको छ, चाहिँ के सुन्नुभएको थियो? अब हजुर त उमेरका हिसाबले मभन्दा सिनियरै हुनुहुन्छ, सुदूरपश्चिमको एकदम मैले त रेस्पेक्ट गर्ने दाई हुनुहुन्छ होइन, पेसाले पत्रकार हुनुहुन्छ दाई चाहिँ, तर पेसाले पत्रकार पनि मेरो सम्मानित पेसा हो त्यो चाहिँ होइन। के सुन्नुभएको थियो दाइले चाहिँ, के बुझ्नुभयो, दाइको चाहिँ अनुभूति के छ?
छुट्टै पनि बहसै गरौँला, छुट्टै बसेर पनि बहस गरौँला, त्यो केही उ भएन। मैले खालि यहाँले आफूले बजेट जति बेला प्रस्तुत गर्दै हुनुहुन्थ्यो, यसको निर्माण गर्दै हुनुहुन्थ्यो, त्योभन्दा पहिले जे जे कुराहरू हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको बजेटका प्रति तपाईँले भने जस्तै आम टिप्पणीहरू हुन्थ्यो, त्यसको बजेटका बारेमा, त्यसका भएमा त्यसमा समितिका कार्यक्रमका बारेमा र त्यसको प्रभावकारिताको बारेमा, त्यो लागू पनि त गर्नु पर्यो। कार्यान्वयन हुँदै गर्दाखेरि त्यसको प्रभाव त्यो के प्रतिफल दिन्छ, के दियो दिएन भन्ने कुरामा जुन किसिमका टिप्पणी हुन्थ्यो त्यो टिप्पणीलाई नै म दृष्टि आफ्नो भित्र राखेर तपाईँले बजेट निर्माण गर्नुभयो कि होइन, अब योबाट मैले फरक जानुपर्छ, फरक धारबाट मैले अगाडि जानुपर्छ। जस्तो मैले तपाईँलाई उदाहरणको लागि भने पहिले धेरै योजनाहरू, साना साना योजनाहरू धेरै थिए, तपाईँले प्रस्तुत गरेको बजेटमा थोरै थिए। मलाई लाग्छ 52-55 सय थिए त्योभन्दा पहिले, तपाईँले 6200 तपाईँले घटाएर 28-2900मा झार्नुभयो।
6200 थियो, हामीले 28-2900 गर्यौँ।
त्यो त एउटा देखिने पक्ष भयो। त्यही भएर तपाईँलाई मैले खालि के रिक्याप मात्रै गराउन खोजेको।
म त्यसमा केही थप्छु। जस्तो म आफू प्रदेशसभामा आइसकेपछि अथवा त्यहाँभन्दा पहिला पनि पोलिटिक्स गर्दाखेरि मेरो आफ्नो बुझाइ के हो भने हामी हिजो पञ्चायतको 30 वर्ष, खास गरिकन 2017देखि 2047सम्म आउँदा 30 वर्ष चाहिँ हामीले के भन्यौँ भने पञ्चायतका काल रातिहरू भन्यौँ होइन। यो व्यवस्था परिवर्तन भयो, 47मा बहुदल आयो, प्रजातन्त्र आयो, हामीले चाहिँ बहुदलीय प्रतिस्पर्धामा गयौँ। 48मा पहिलोपटक चुनाव भयो। 48देखि 80सम्म आइपुग्दा यो अर्को 32 वर्ष भएछ। त्यो 30 वर्ष, यो 32 वर्ष 62 वर्ष हुन्छ। 100 वर्ष पुग्न बाँकी 38 वर्ष छ। अनि हामीले जुन 62 वर्ष गरेका छौँ त्यसैलाई कन्टिन्यू गर्दै जाने हो भने बाँकी 38 वर्षमा हामी कहाँ पुग्छौँ होला त, होइन?
एक्ज्याक्टली हो।
त्यस कारण त्यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ मान्छेले, दुनियाँले मलाई के भन्छ मलाई कुनै आपत्ति छैन, टाउको दुखाइ छैन, तर म के गर्छु, म सिन्सियर छु भन्ने हिसाबले म त्यसलाई चाहिँ क्रमङ्ग एक किसिमले चाहिँ ब्रेक थ्रु गर्न लागिरहेको थिएँ। त्यो गर्नको पछाडि मेरा चारवटा डकुमेन्टको जगमा होइन तिनवटा कुराको मेरो टार्गेट थियो। मैले मेरो बजेट निर्माणमा बसिरहेको टिमलाई पनि मैले त्यही भनेको थिएँ। चारवटा डकुमेन्ट भनेको चाहिँ मैले पहिलो कुराहरू चाहिँ नेपालको संविधान राखेको थिएँ। दोस्रो कुरा भलै त्यो पूर्ण थिएन तर सुदूरपश्चिमको चाहिँ आवधिक योजना बनेको थियो, मैले आवधिक योजना राखेँ। तेस्रो कुराहरू भने त्यतिखेरको चाहिँ प्रदेश सरकारका तर्फबाट प्रदेश प्रमुखले प्रदेश सभामा पेश गर्नुभएको प्रदेश सरकारको जुन नीति कार्यक्रम छ त्यो डकुमेन्ट राखेँ। चौथो कुराहरू भने चाहिँ प्रदेश सभामा मैले नै पेश गरेको जुन प्राथमिकता र सिद्धान्त छ ती चारवटा डकुमेन्टको आधारमा तिनवटा कुराहरूमा चाहिँ विश्वास जगाउने गरिकन चाहिँ मैले बजेट बनाउने प्रयास गरेको हुँ। तिनवटा कुरा के हो भने तपाईँले हेर्नु भएको छ अहिले चाहिँ ओभरअल चाहिँ बजेट अथवा चाहिँ राजनीतिप्रति मान्छेको चाहिँ एकदम आक्रोश, वितृष्णा होइन, एक किसिमको गाली त्यस्तो छ क्या। मेरो पहिलो कुरा के थियो भने यो राजनीतिबाट अब नयाँ हुँदैछ है, नयाँ चेन्ज हुन्छ, कहाँबाट हुन्छ त, सुदूरपश्चिमबाट हुन्छ, हेर न होइन, युवाहरू छन् भयो भन्ने खालको एउटा विश्वासको चाहिँ भाइब्रेसन क्रिएट गर्ने भन्ने थियो। दोस्रो कुराहरू के थियो भने अहिले चाहिँ प्रदेशलाई होइन मान्छेले यति धेरै गाली गरिरहेछन्, यति धेरै आक्रोश पोखिरहेछन्, यो आम मान्छेले गरिरहेका छैनन्। खास गरिकन चाहिँ अहिलेको व्यवस्था नरुचाउनेहरू, गणतन्त्र नरुचाउनेहरूले चाहिँ तिनले चाहिँ प्रदेशलाई गाली गर्छन्। दुईवटा इन्स्टिट्युसनलाई गाली गरिरहेछन् मान्छेले, एउटा प्रदेश, अर्को राष्ट्रपति। मान्छेले के बुझिरहेको छैन गणतन्त्र कहाँ छ त भनेपछि हेर न राष्ट्रपति छ नि त, गणतन्त्र कहाँ छ भने हेर न प्रदेश छ नि त भन्छ कि। गणतन्त्र भनेकै प्रदेश र राष्ट्रपति बुझिरहेछ। अनि उसले के गर्छ भने यो प्रदेश र राष्ट्रपति नभएको भए त गणतन्त्र आउने थिएन होइन, मेरो राजतन्त्र जीवित रहने थियो भनेर चाहिँ त्यो एक किसिमको एकदम यति धेरै प्रहार छ कि प्रदेशप्रति होइन। अनि मलाई के थियो भने त्यो होइन है, प्रदेश भने चाहिँ यो बिचको लेयर जुन छ, माथिको टपको आधार हो, तलको आधारको चाहिँ टप हो, यो दुइटैलाई चाहिँ यसले चाहिँ जोड्छ। यो स्थानीय तहहरूसँगको साझेदारी हो, यसको चाहिँ कुनै प्रतिस्पर्धा होइन। जनतालाई चाहिँ नजिकबाट सेवा दिने एउटा इन्स्टिट्युसन हो र खास गरिकन जनताले टाढा जुन चाहिँ हिजोको केन्द्रीकृत सरकार थियो, सत्ता थियो, त्यहाँ पुग्न नसक्ने भएपछि अझ नजिक ल्याइएको चाहिँ केन्द्रीकृत एक किसिमको व्यवस्था हो भन्ने बुझाइ थियो। त्यसका लागि प्रदेशप्रति विश्वास जगाउने, प्रदेश ठिक हो है भनेर एउटा के भन्ने सन्देश प्रवाह गर्ने, त्यो दोस्रो टार्गेट थियो मेरो। तेस्रो टार्गेट के थियो भने बजेट स्वाभाविक रूपले चाहिँ स्रोत चाहिँ लिमिटेसन हुन्छ, स्रोतको लिमिटेसन छ, तर यद्यपि चाहिँ स्रोत जति पनि पुग्दैन, तर त्यसलाई चाहिँ प्रोजेक्ट बेसमा अलिकति प्रभावकारी काम गरौँ र ट्रान्सपेरेन्ट गरौँ भन्ने थियो मेरो चाहिँ। किनभने त्यो बजेट त जनताको हो होइन, जनताको बजेट जनताको पक्षमा खर्च गरिनुपर्छ। माग कलेक्सन गर्ने कुराहरू होलान्, चाहे योजना छनौटको प्रक्रिया होला, यो सबै कुराहरू अलिकति चाहिँ ट्रान्सपेरेन्ट भएर जानुपर्छ र चाहिँ धेरैभन्दा धेरैको बिचमा इन्ट्रेक्सन गर्नुपर्छ भन्ने थियो। त्यो गरेको कारणले होइन। तपाईँले देख्नु भएको छ प्रदेशसभामा त आर्थिक मामिला मन्त्री एक किसिमले एक्लो एक्लो जस्तै बन्ने कन्डिसन भयो। यद्यपि चाहिँ सरकारै त्यो धर्मर धर्मर हुने स्थिति भयो। मान्य मुख्यमन्त्रीप्रति, त्यतिखेरको मुख्यमन्त्रीप्रति म असाध्यै ठुलो सम्मान छ। मैले जे गर्ने त्यो साहस गरेँ अथवा मलाई जुन प्रेरणा मिल्यो त्यो तत्कालीन मुख्यमन्त्रीज्यूको हो होइन। उहाँले चाहिँ कहीँ पनि तलमाथि गर्न खोजेको भए त म त्यो गर्नै सक्दिनथेँ। यद्यपि चाहिँ हामी टिक्यौँ होइन। अब त्यसले चाहिँ म आफू सन्तुष्ट के छु भने तिन चारवटा कुरा गऱ्यौँ भन्ने लाग्छ दाइ मलाई। एउटा अघि हजुरले भनिहाल्नुभयो 6200 आयोजना थिए। कस्तो खालको रहेछ भने बजेट नहुने, स्रोत नहुने, तर अङ्क थपिदिइहाल्ने क्या रातो खेतामा होइन। अनि अङ्क थपिदिएको छ, कार्यक्रम कार्यान्वयन हुँदैन, तर चाहिँ हालेको भने तपाईँले पनि हेर्नु भएको छ, आफ्नो योजना पराएको छ, अर्का पनि योजना पराएको छ, तर त्यो कार्यान्वयन नजाने त्यो खालको एउटा परिपाटी रहेछ। दोस्रो कुराहरू अब हामीलाई लागेको ब्लेमिङ के थियो भने आयोजनाहरू जनताको तर्फबाट होइन कि खरिद बिक्री हुन्छन् भन्ने थियो होइन। अब त्यो कहीँ कतै सत्यता रहेछ कि भन्ने मेरो चाहिँ त्यो बजेट प्रक्रियामा म जुन इन्भल्भ भएँ, मसँग जस्ता जस्ता खालका चाहिँ सम्पर्कमा आए मान्छे जसले जसले जे जे कुरा गर्न खोजेँ त्यसले हेर्दा त्यो कहीँ कतै आंशिक चाहिँ सत्यता रहेछ जस्तो लाग्यो। मैले त्यसलाई पनि मिनिमाइज गर्ने प्रयास गरेँ।
अब टिप्पणीको कुरा गर्नुहुन्छ भने त्यति बेला पनि एउटा ठुलो टिप्पणी उठ्यो के थियो भने कि केही प्रभावशाली मन्त्री, प्रभावशाली सांसदको निर्वाचन क्षेत्रमा अलि बढी नै विकास बजेटहरू गएको छ भन्ने एउटा टिप्पणी थियो। त्यसैको आलोकमा सुदूरपश्चिम प्रदेश अहिले पनि आर्थिक विकासको दरले दृष्टिले सबै प्रदेशहरूभन्दा कमजोर छ। त्यसमा पनि जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ बाजुरा, त्यो चाहिँ मानव विकास सूचकाङ्कका हरेक सूचकहरूमा कमजोर छ। त्यसो हो भने यो बाजुरा जस्ता जिल्लाहरूलाई को आर्थिक समृद्धि ल्याउनको लागि, त्यहाँको जनताको आर्थिक अवस्था अलिकति माथि उठाउनको लागि चाहिँ के प्रयास गर्नुभयो त?
दाइले यो असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो। दुईवटा विषय यसमा जोडिएको, एउटा स्रोत विभाजनका हिसाबले न्यायोचित भयो कि भएन, दोस्रो कुराहरू जुन दुर्गम विकट छ त्यसलाई चाहिँ के भयो भन्ने कुराहरू हो। स्रोत विभाजनका हिसाबले हामी स्टडी नगरिकन बोल्दा रहेछौँ। म चाहिँ मेरो त्यसमा चाहिँ त्यो टिप्पणी गर्नेहरूप्रति चाहिँ मेरो गुनासो छ। किन गुनासो छ भने हजुरले पनि सुन्नुभयो, प्रदेशसभामा के भयो भने सुदूरपश्चिम प्रदेशसभाको बजेटमा चाहिँ सबै बजेट बाजुरा गयो भन्नुभयो साथीहरूले होइन। स्रोत विभाजनका हिसाबले बाजुरा 7औं स्थानमा थियो, त्यो पनि 8औं र 9औंमा चाहिँ 4 करोड 5 करोडको अन्तर हो। अनि मैले त भने त्यो 9औं स्थानमा किन परेन भन्ने हो भने 4 करोडमा घटाइदिन्छु, नत्र त 7औं स्थानमा छ त। किनभने मैले भने आवश्यकता आधारमा चाहिँ बजेट विनियोजन भएको थियो, कुनै त्यो पहुँचको आधारमा भएको थिएन। मान्छेले चाहिँ त्यो अध्ययन नगरिकन भन्ने र खास गरिकन दुईवटा खालको समस्या भएको थियो। एउटा चाहिँ यो अहिलेको सरकारले पपुलारिटी बढी गेन गर्छ कि भन्ने खालको होइन, यो एउटा उखान छ नि मै जस्तो भइजास् भन्ने खालको, त्यस्तो खालको चाहिँ एउटा डर थियो। दोस्रो कुराहरू के थियो भने मान्छेको चाहिँ अलिक बेसी आशंका त्यस्तो खालको पनि थियो। अब स्रोत विभाजनका हिसाबले हामी न्यायोचित थियौँ। मैले त पब्लिकली पनि एउटा नोटिस गरेँ नि त होइन, यो हो कैलालीको स्रोत यो, कञ्चनपुर स्रोत यो, बाजुरा स्रोत यो, दार्चुला यो, बैतडी यो, बझाङ यो, अछाम यो, डोटी यो भनेर पब्लिकली पनि भने मैले चाहिँ होइन स्रोत। किनभने म अहिले पनि दृढतापूर्वक भन्न सक्छु। सबभन्दा सजिलो राम्रो विषय के भएको छ भने म आर्थिक मामिला मन्त्री 14 महिना तपाईँहरूको सद्भाव सहयोगले जुन म त्यहाँ काम गर्ने मौका मिल्यो, म निक्लिँदा पनि उच्च स्वरले क्या छाती फुलाएर कपाल शिर ठाडो पारेर जुन भन्न सकिरहेको छु, त्यो मेरो चाहिँ त्यो तपाईँहरूले दिएको माया हो क्या मलाई, तपाईँहरूले दिएको सबभन्दा ठुलो सहयोग हो त्यो चाहिँ होइन। त्यो अहिले पनि म चाहिँ त्यसमा चाहिँ गर्व फिल गर्छु होइन। स्रोत विभाजन हिसाबले कहीँ पनि अन्याय भएको छैन। दोस्रो कुराहरू काम के गर्नुभयो भन्ने विषय छ। कामको विषयमा हजुरको साँचो छ, धेरै काम चाहिँ अब गर्न सकिने कन्डिसन थिएन। मैले भने एउटा चाहिँ बजेटलाई लिकमा ल्याउनु पर्ने थियो, दोस्रो चाहिँ त्यो बिग्रेका केही भत्केकाहरूलाई नयाँ बनाउनु पर्ने थियो, प्रोजेक्ट बेसमा जानुपर्ने थियो, केही कामहरू गर्न खोजेका थियौँ। यद्यपि हाम्रो काम गर्ने सिलसिलामा चाहिँ जो कार्यान्वयनकर्ता हो त्यसको मनोविज्ञान चाहिँ असाध्यै बेसी चाहिँ पोजिटिभ बनाउनु पर्ने जरुरी छ। मैले चाहिँ म 14 महिनाको बसाइमा चाहिँ सारमा चाहिँ मैले 3टा शब्द भन्ने गरेको छु। नेपालको पोलिटिसियनहरू, लिडरहरू होइन, निस्वार्थी र समर्पित हुनु पर्यो भन्ने छ मेरो। पोलिटिसियन, एभ्री पोलिटिसियन होइन। मलाई के लाग्छ भने अब 100% त भन्दिनँ होइन, अधिकांश पोलिटिसियन कस्तो भइयो भने त्यो निजित्व क्या, एकदम निजी स्वार्थमा लाग्ने होइन, त्यस्तो खालको पोलिटिसियन निस्वार्थी र समर्पित हुनु पर्यो। ब्युरोक्रेसी सकारात्मक हुनु पर्यो भन्ने छ मेरो होइन। ब्युरोक्रेसी कस्तो हो भने त्यो चाहिँ हुँदैनबाट सुरु गर्छ क्या, कसरी गर्ने भन्ने नै हुँदैन होइन। त्यस कारण पोलिटिसियन सकारात्मक निस्वार्थी हुनु पर्यो, ब्युरोक्रेसी सकारात्मक हुनु पर्यो, जनता मिहिनेती हुनु पर्यो। जनता त मागेर खाने भयो यहाँ चाहिँ होइन।
तपाईँको स्लोगन अथवा तपाईँको सोच, तपाईँको धारणा, उच्च धारणा छ तपाईँको। हामी जब तपाईँले आफैले पनि भन्नुभयो काम गर्न धेरै पाइएन, अब हामीले किन काम गर्नुहुन्न?
म अघि काममा चाहिँ अलिकति थपिहाल्छु, मैले त्यो बाँकी रह्यो त्यो चाहिँ होइन।
ल प्लिज प्लिज प्लिज।
किनभने हामीले चाहिँ त्यहाँ दुई तिनवटा कुरा गऱ्यौँ होइन। एउटा हामीले अलि एग्रिकल्चरमा चाहिँ फोकस गर्न खोजेका थियौँ, जस्तो प्रोजेक्टै बनाएर बाजुरा, बझाङ, दार्चुला जस्ता दुर्गम क्षेत्रमा चाहिँ च्याङ्रा पालनको कुराहरू ल्याएर खास गरिकन चाहिँ एग्रिकल्चर अलिक बृहत रूपमा लैजाने भन्ने थियो। यद्यपि त्यो चाहिँ कार्यान्वयन गर्ने कुरामा कृषि मन्त्रालयले अहिले पनि ढिलो गरिरहेछ। दोस्रो कुराहरू हामीले मुख्यमन्त्री शैक्षिक कार्यक्रम ल्याएर होइन, जस्तो बाजुरा जस्तो दुर्गम ठाउँ भन्नु भने बाजुरा जस्तो ठाउँमा चाहिँ आवासीय हस्पिटल के अरे स्कुलहरू बनाउने भनेर 9वटा पालिका 9वटा नमुना स्कुल बनाउने भनेर लगाएको थियौँ। अब अहिले सामाजिक मन्त्रालयले कसरी कार्यान्वयन गरिरहेको छ होइन, त्यो चाहिँ बजेट आयो। तेस्रो कुराहरू भने टुरिज्म सेक्टरमा पनि हामीले मुख्यमन्त्री पर्यटन कार्यक्रम ल्यायौँ। चौथो विषय भने चाहिँ पछाडि परेकाहरू जुन क्षेत्र छन्, जस्तो दार्चुलाको ब्यास क्षेत्र, बाजुराको कुन्ना क्षेत्र, बझाङको सैपाल क्षेत्र, यहाँको चाहिँ थारू क्षेत्र, यिनीहरूका लागि विशेष कार्यक्रम राखेर चाहिँ बजेटै राखेर कार्यक्रम बनायौँ। यसले गर्दा चाहिँ समावेशी कुराहरूमा चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ केही नयाँ गर्ने प्रयास गरेका थियौँ होइन। यद्यपि स्रोतको लिमिटेसन थियो, किनभने पहिलाको स्रोत चाहिँ बचत हुने स्थिति थिएन, नयाँ स्रोत घटिरहेको स्थिति थियो होइन।
घटिरहेको थियो।
अब जस्तो मैले बनाएको बजेट त 2469 करोड हो, 2469 करोड पनि एक हिसाबले घाटा बजेट थियो होइन। त्यस्तो खालको स्थितिमा जे गर्ने प्रयास गऱ्यौँ।
यो दुईवटा कुराहरू चाहिँ डे वानदेखि अहिलेसम्म 7 वर्षसम्म एउटै कुरा हुन्छ। सङ्घले कानुन बनाइदिएको छैन, हामीसँग जनशक्ति कम छ, संरचनाहरू कम छन्, स्रोत कम छन्, यी सबै कुराहरू छन्। तपाईँले अघि एउटा प्रसङ्गमा भन्नुभएको थियो, सायद गएको कार्यकालको अन्त्य अन्त्यमा हाम्रो आवधिक योजनाको ड्राफ्ट बनेको थियो, अहिले त्यो पारित भयो होला। अघि तपाईँले कृषिको कुरा गर्नुभयो, फोकसको क्षेत्र, सुदूरपश्चिमको गरिबीको कुरा गर्दा, समृद्धिको कुरा गर्दा हामीलाई स्रोत साधन कम आइरहेको छ, दिर कम हामीलाई प्राप्त हुन्छ भनिरहँदा सुदूरपश्चिमको समृद्धिको एउटा गोरेटो नै कोरिएको छ जस छैन भन्ने धेरै ठाउँबाट चर्चा हुन्छ। त्यो आवधिक योजना जुन कुरा गर्नुभयो त्यसले पनि एउटा निर्दिष्ट यो लक्ष्य, हामी यहाँ चाहिँ नि 15 वर्षमा यहाँ पुग्छौँ, 50 वर्षमा यहाँ पुग्छौँ, 100 वर्षमा यहाँ पुग्छौँ, हाम्रो जिडिपी यहाँसम्म पुग्छ, हाम्रो आर्थिक जनताको लिभिङ स्ट्यान्डर्ड यहाँसम्म आउँछ।
त्यो अद्यावधिक के अरे आवधिक योजना जुन बनेको छ, मैले अघि पनि भने पूर्ण त छैन, तर जे प्रयास हो त्यो असल प्रयास हो, त्यसलाई चाहिँ हामीले चाहिँ असल मान्नुपर्छ। यद्यपि आवधिक योजना बन्ने कुराहरूमा चाहिँ जुन डकुमेन्ट बनेको छ त्यो अलिकति निबन्धात्मक टाइपको, अलिक इमोसनल टाइपको होइन, अलिकति चाहिँ त्यो तथ्य बेसभन्दा पनि चाहिँ त्यो अलि मनोगत भनौँ न होइन, त्यस्तो खालको देखिन्छ। यद्यपि त्यसलाई चाहिँ जुन बन्यो नि त्यो त एक लेभलमा त बन्यो नि, अब त्यसलाई मोडिफाई गर्न सकिन्छ नि त, त्यो सकारात्मक मान्नुपर्छ। दोस्रो कुराहरू के छ भने दाइले चाहिँ असाध्यै राम्रो यो बहस चलाउनु भयो, मलाई चाहिँ खुसी लाग्यो होइन। सुदूरपश्चिमको डेभलपमेन्टका विषयमा हरेक व्यक्ति र हरेक इन्स्टिट्युसनले सोच्न जरुरी छ, हरेक व्यक्ति र हरेक इन्स्टिट्युसनले होइन। जस्तो पोलिटिसियन, म के देख्छु भने म प्रदेश सभाको सदस्य छु, आर्थिक मामिला मन्त्री भइसकेँ अथवा नभएको भए हुन सक्थेँ, अनि मैले के भन्छु, मेरो के जाने हो र, राज्यको जान्छ दुनियाँको जान्छ भन्छ, मेरो जाँदैछ म हो है भन्ने सोच्दिनँ क्या म चाहिँ। प्रदेश सभाको मन्त्री मुख्यमन्त्री मान्ने भएको मान्छेले त मेरै हो भन्ने बुझ्नु पऱ्यो नि त। मेरै हो भन्ने बुझिसकेपछि त यो आफ्नो ठाउँ मान्छे आज चाहिँ दुबई होइन अथवा सिङ्गापुर, मलेसिया, जापान, हङकङ कतिपय डेभलप ठाउँको कुरा गर्छौँ क्या हामी, त्यो आफै बनायो त कसैले बनाएको हो नि त, हामी लाग्यो भने बनाउन सक्छौँ नि त होइन।
हो, पक्का पनि।
लाग्ने कुराहरू त पोजिसनमा होला नहोला होइन। हामीले हिजो पनि एउटा प्रयास गऱ्यौँ, मैले आज पनि गभर्नर साहबलाई फोन गरेँ, उहाँले टाइम दिन्छु भन्नुभएको छ होइन। सुदूरपश्चिमको तर्फबाट एउटा स्ट्रङ लबिङ जरुरी छ, स्ट्रङ लबिङ, किनभने सुदूरपश्चिमको दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। एउटा हामीले चाहिँ हिजोबाट केन्द्रीकृत राज्य सत्ताले हामीलाई चाहिँ बहिष्कृत गर्यो, विभेदीकरणमा पार्यो, हामी विभेदमा रह्यौँ स्रोत विभाजनका हिसाबले खास गरिकन लामो समय होइन। दोस्रो कुरा सुदूरपश्चिमकै सोसाइटीले चाहिँ आफूमाथि आउने प्रयास गरेन, हामी चाहिँ अलि अलि सङ्कीर्ण टाइपको, अलिअलि नेगेटिभ नकारात्मक कुराहरूमा थियौँ। त्यस कारण त्यसलाई चेन्ज गर्नका लागि अब केही काम गर्न जरुरी छ। त्यसका लागि के गर्नु पर्यो, हरेकले चाहिँ सकारात्मक ढङ्गबाट आफूले जहाँबाट जति सकिन्छ त्यति पहल गर्नु पर्यो। जस्तो हामीले चाहिँ अघिल्लो पटक लगानी सम्मेलनको लगानी र विकास के अरे इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट समिट गर्न खोजिरहेको थियौँ, त्यो भएको भए एक किसिमको भाइब्रेसन आउँथ्यो जस्तो लाग्छ। यो कुरा किन भन्न खोजिरहेको भने मैले चाहिँ अघि हजुरले जो भनेको कुराहरू जोडेँ, हाम्रो यहाँको चाहिँ अहिले उत्पादन र रोजगारीको सिर्जना गर्ने क्षेत्र के हो त? पहिलो कुरा एग्रिकल्चर नै हो, दोस्रो कुरा टुरिज्म सेक्टर हो। भने एग्रिकल्चर र टुरिज्म हो भने टुरिज्ममा चाहिँ हाम्रा पहाडी एरियाका एयरपोर्ट चलाउन सकिरहेको छैनौँ। यहाँका कुनै हामीले अघिल्लो पटक चाहिँ अघिल्लो 5 वर्षमा चाहिँ मैले त्यो दोष लगाउनु खोजेको त होइन, 1 अरब 52 करोड चाहिँ हामीले मन्दिरमा चाहिँ खर्च गरेछौँ होइन। 9वटा जिल्लामा 9वटा मात्रै राम्रा मन्दिर बनाएको भए त आज घुम्न पनि लागेको हुन्थेन नि त है। हामी चाहिँ गाउँमा चाहिँ 3 लाख 4 लाख 5 लाख हालेर देउताका थानहरू बनाउन थाल्यौँ क्या। किन बनाउन थाल्यौँ भने मेरो मतदाताका लागि बनाउँदैछौँ हामी। चुनावदेखि चुनावसम्म भयौँ, सकारात्मक कुराहरूमा गएनौँ। त्यस कारण यो कुराहरू चाहिँ सोच्न जरुरी छ। एग्रिकल्चर र टुरिज्मको विषय पहिलो कुरा हो। दोस्रो कुरा के हो? दोस्रो कुरा उद्योग र केही पूर्वाधारका क्षेत्र छन्। जस्तो आज पनि सङ्घीय सरकारले हामीलाई चाहिँ झारा टार्ने काम गरिरहेछ होइन। वैदेशिक लोन ल्याएको छ, अहिले 23 खरब चान्चो लोन छ। 23 खरब चान्चो लोन चाहिँ प्रति व्यक्तिलाई चाहिँ 81,837 रुपियाँ पर्छ। तपाईँले पनि 81,837 तिर्नु परेको छ, मैले पनि 81,837 तिर्नु परेको छ। मेरो त्यसमा के छ भने सङ्घीय सरकारले जुन लोन लिएको छ 23 खरबको चाहिँ सुदूरपश्चिममा कति खर्च गरे त? हामी 26,94,783 जनता छौँ भने होइन, झन्डै झन्डै 27 लाख भनौँ न, 27 लाख जनताले 81,837 तिर्नुपर्छ भने तपाईँले नपाएको पैसा तिर्नुहुन्छ, पाएको पो तिर्ने हो त, नपाउने अनि हामीले तिर्नुपर्ने। ल ठिक छ, 81,000 हामीले पाएनौँ भने 40,000 त देऊ। 23 खरब लोन लिएको छ, अनि त्यो 23 खरब लोन चाहिँ अधिकांश बागमती खर्च गरेको छ, त्यसपछि गण्डकी लुम्बिनीमा खर्च गरेको छ, त्यसपछि कोशी लिएर गएको छ, बाँकी रहेको चाहिँ 2 नम्बरमा गरेको छ, मध्य प्रदेशमा गरेको छ। अनि हामीले चाहिँ 81,837 तपाईँले पनि तिर्नु परेको छ, मैले पनि तिर्नु परेको छ। दोस्रो यो थपिहाल्छु दोस्रो होइन, दोस्रो कुरा इन्ट्रेस्टिङ छ क्या त, यो राष्ट्र ब्याङ्कले चाहिँ सहुलियत दरको लोन लगानी गर्ने भन्यो, 152 अरब चाहिँ अहिले लोन लगानी भएको छ। त्यसको सुदूरपश्चिममा 3% मात्रै छ। 3% भने झन्डै झन्डै 5 अरब मात्रै हुन्छ। त्यो त सुदूरपश्चिममा अझ बेसी लगानी गर्नुपर्ने हो नि। सहुलियत दरको लोन किन दियो त? सहुलियत दरको लोन के हो भने दुर्गम अथवा पछाडि परेको क्षेत्र व्यवसाय त्यसलाई चाहिँ माथि ल्याउने भन्ने हो, जहाँबाट राज्यले चाहिँ आफूले प्रोटेक्ट गर्नुपर्ने छ त्यस्ता प्रोजेक्टका लागि हो नि त त्यो। अनि त्यो प्रोजेक्ट उसले चाहिँ बागमतीमा गराएको छ, अनि भन्छ राजधानीको कुरा होइन, त्यसको कम्पन्सेसन पाउनु पर्ने त सुदूरपश्चिमले होइन। त्यस कारण यी कुराहरू मैले भने उद्योग र व्यवसाय केही चाहिँ पूर्वाधारका कामहरू छन्, त्यसमा हामीले गर्नुपर्ने छ।
केही महत्त्वपूर्ण बहस सञ्चालन गर्ने प्रयास गर्दै हुनुहुन्छ। मलाई लाग्छ बहस यो हुनु पनि पर्छ। तपाईँले जुन चाहिँ राष्ट्रले लिने ऋण हो त्यसको ऋणै नलिएको मान्छेले, व्यक्तिले, नागरिकले किन ऋण तिर्ने, त्यो एउटा राम्रो सवाल हो। तपाईँले अघि कुरा गर्दा गर्दै हामीले लगानी र विकास र लगानी सम्मेलन गर्दै थियौँ, त्यसले त्यो भएको भए केही भाइब्रेन्ट हुन्थ्यो भन्ने कुरा गर्नुभयो। जति बेला त्यो तपाईँहरू तयारी गरेर राख्नु भएको थियो त्यति बेला सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट विकास तथा लगानी सम्मेलन यसरी प्रस्तुत गरिरहेको थियो, मानव सुदूरपश्चिमको अहिलेसम्मको अविकास, अहिलेसम्मको गरिबीको सम्पूर्ण अन्त्य गर्ने अचुक उपाय यो मात्रै हो भन्ने ढङ्गबाट त्यो प्रस्तुत भइरहेको थियो र तपाईँले पनि अहिले त्यो भएको भए सायद भाइब्रेन्ट हुन्थ्यो भन्नुभयो। के साँच्चीकै त्यो विकास र लगानी सम्मेलन हुन नपाएर त्यही नभएकै कारणले हामी पछाडि परेका हौँ?
नभएको कारण पछाडि पर्ने त हुँदै हुँदैन। त्यो चाहिँ मैले दुईवटा विषय भन्छु। एउटा त्यसले चाहिँ सकारात्मक सन्देश दिन्थ्यो। सबभन्दा ठुलो कुरा के हो भने नि पोस्चर बन्ने कुरा ठुलो हो क्या, इमेज। तपाईँले जस्तो नरेश शाही भनेपछि के देख्नुहुन्छ त? नरेश शाही भन्ने बित्तिकै तपाईँको मानसबाट एउटा पिक्चर त आउँछ नि त, त्यो यस्तो खालको मान्छे हो, यो यो भन्ने खालको सकारात्मक आउँछ कि अथवा यस्तो यस्तो नकारात्मक आउँछ। किनभने हामीले सुदूरपश्चिमलाई अहिले पनि ब्रान्डिङ गर्न सकिरहेको छैनौँ। त्यस्ता खालका इभेन्टले सुदूरपश्चिमलाई ब्रान्डिङ गर्थ्यो एक। दोस्रो कुराहरू हामी जुन जुन ढङ्गबाट मुभ भइरहेको थियौँ, हामीलाई चाहिँ के आश्वासनहरू प्राप्त भएको थियो होइन, जस्तो एडिबीको कुरा, वर्ल्ड ब्याङ्कको कुरा, इयुको कुरा, प्रधानमन्त्रीज्यूको कुरा, अर्थमन्त्रीज्यूको कुरा, अर्थ मन्त्रालयको कुरा होइन, अब राष्ट्र ब्याङ्कको कुरा होइन, बाहिर रहेका एनआरएनको कुरा, इन्डियामा रहेका धेरै व्यवसायहरूको कुरा, जुन आश्वासन कति आउँथ्यो कति आउँदैन थियो त्यो सेकेन्डरी विषय हो होइन। तर उहाँहरूले जुन कुरा गर्नुभएको थियो त्यसले सुदूरपश्चिममा चाहिँ गर्दा हुन्छ है भन्ने खालको एउटा भाइब्रेसन क्रिएट गर्थ्यो। र मैले भने आज म छैन नि, तर म नहुँदा अर्काले पनि त्यो काम गर्थ्यो भन्ने हो क्या त्यसले चाहिँ होइन। जस्तो अस्ति मैले पढ्दै थिएँ होइन, अब त्यो चाहिँ यद्यपि लगानी सम्मेलन के भयो मैले बुझ्न पाएको छैन। बैतडीमा चाहिँ हाम्रो सबभन्दा राम्रो चुनढुङ्गा भएको चाहिँ सिमेन्टका लागि चाहिँ त्यो लामिस्टोन छ होइन, तर चाहिँ कार्यान्वयनमा त्यो उद्योग सञ्चालन हुन सकिरहेको छैन। त्यो इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट समिट भएको भए त्यसका लागि केही न केही इन्भाइरोमेन्ट बन्थ्यो। यद्यपि अस्ति चाहिँ न्युजमा आएको थियो, त्यो फेरि बन्दैछ भन्ने सुने। अब चन्द्र ढकाल सरलाई हामी नै लागिरहेको थियौँ, उहाँको 600 करोडको चान्चुन 600 करोडको प्रोजेक्ट हो राजकाडाको चाहिँ केबल कार। उहाँले चाहिँ इन्भेस्टमेन्ट डेभलपमेन्ट समिट भएको भए म त्यतिखेर चाहिँ हुँदाखेरि भएको भयो भने कि उद्घाटनकै दिन म त्यो शिलान्यास गराउँछु भन्नुभएको थियो होइन। यस्ता खालका केही प्रोजेक्टहरू गर्दै थियौँ जसले चाहिँ यहाँको चाहिँ गेम चेन्जरको रूपमा चाहिँ काम गर्थ्यौँ त्यो खालको। त्यसैले सबै कुराहरू त होइन होइन, तर त्यसले एउटा पोजिटिभ भाइब्रेसन क्रिएट गर्थ्यो भन्ने कुरा। जस्तो इयुको, वर्ल्ड ब्याङ्कको, एडिबीको डोनर एजेन्सीहरू जो छन् अथवा उहाँहरूले चाहिँ एफडिआई ल्याउने कुरामा जुन भूमिका खेल्न सक्ने इन्स्टिट्युसन छन् नि, उहाँहरूले एक ढङ्गको छुट्टै लिनुभएको थियो क्या।
तपाईँको पर्सेप्टिभबाट, तपाईँको पक्षबाट अथवा गभर्मेन्टको, त्यति बेला तपाईँ गभर्मेन्ट भएकोमा रहेको हुनाले तपाईँको पक्षबाट त्यो एकदमै ठिक छ होला, त्यो सही छ होला। तर सामान्यतया के देखिन्छ भने हाम्रो लगानी केमा गर्ने भन्ने कुराकै निर्धारण भइसकेका हुँदैन।
होइन, त्यो हामी छलफलमा थियौँ, त्यो चाहिँ त्यो
म बुझेँ त्यो होइन, त्यो त त्यो पनि तपाईँको डकुमेन्ट मैले धेरै डकुमेन्टहरू मैले पाएको छु।
प्रोजेक्ट तयार हुँदै थियो।
तपाईँहरूका डकुमेन्टमा 5 तारे होटलदेखि लिएर राफ्टिङसम्म छन्, त्यसका स्रोत व्यक्तिहरू कोबाट आउँछ त्यो पनि त्यसमा उल्लेख छ। मैले त्यो ड्राफ्ट त्यो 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 मैले त्यो लगानी त्यसको मात्रै सीमित रहन चाहिनँ। पहाड सबै रित्ता भइसके, हाम्रा केही जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर नै माइनस गइसक्यो होइन, त्यो तपाईँलाई थाहा छ। अब यहाँ भएको जति पनि उर्वर जमिन हो त्यो सबै नासिँदै गइसक्यो, प्लटिङ भएर बस्ती विकासमा परिणत, बस्ती विस्तारमा परिणत भइसक्यो होइन। अनि लगानी गर्ने केमा भनेर तपाईँले अघि राजकाँडाको त्यो उसको कुरा गर्नुभयो, केबल कारको कुरा गर्नुभयो, त्यस्ता दुई चारवटा प्रोजेक्ट हुन सक्छन्, त्यसमा लगानी हुन सक्छ। तर त्यो लगानीले हाम्रो 5 लाख झन्डै झन्डै वर्षमा 5 लाख यहाँबाट बाहिरिने जुन जनशक्ति छ, कामदार जनशक्ति, त्यसलाई फिर्ता ल्याउन त्यसले मद्दत गर्छ।
त्यहाँ यसमा दुईवटा कुरा जोड्नुपर्छ। एउटा चाहिँ हाम्रो अहिले जुन माइग्रेसन छ होइन, जुन जनसङ्ख्या माइग्रेसन भइरहेछ त्यो विषय हो। माइग्रेसनको क्यारेक्टर चाहिँ दुईवटा छ। एउटा इन्टरनल माइग्रेसन भइरहेछ, हाम्रो इन्टरनल भनेर खास गरी पहाडबाट तराई झर्ने माइग्रेसन भइरहेछ।
तराई हुने हो।
अर्को एक्सटर्नल माइग्रेसन भइरहेछ। एक्सटर्नल माइग्रेसन चाहिँ हाम्रो खास गरी इन्डिया भइरहेछ। इन्डिया पनि माइग्रेसनको क्यारेक्टर हेर्नुभयो भने त्यसको चाहिँ तिनवटा देखिन्छ। एउटा चाहिँ सिजनल माइग्रेसन छ, सिजनल माइग्रेसन छ। अर्को भने अनस्किल्ड माइग्रेसन छ, लेबर माइग्रेसन हो। अर्को भने चाहिँ केही खालको थोरै पर्मानेन्ट टाइपको माइग्रेसन छ त्यो चाहिँ होइन। त्यसलाई चाहिँ रोक्ने विषय हजुरले भनेकै ठिक हो, कसैले कसैले प्रयास सुरु गर्नु पऱ्यो नि त।
एक्ज्याक्टली हो, रोकिँदैन।
आजै 5 लाख रोकिँदैन, म जति सक्छु ठिक छ त, मैले आज 50,000 रोक्ने प्रयास गरेँ भने 50,000 रोक्छु, बाँकी अर्को आउँछ त्यसले अर्को 50,000 रोक्छ, 1 लाख हुन्छ।
ओके।
भोलि अर्को आउला, मैले सुरु गरेँ भने त अर्कोले 5 लाख पुर्याउला नि त। मैले आज सुरु गरिनँ भने त कसैले 5 लाख पुर्याउँदैन होइन। त्यस कारण यसको लागि के हो भने दुईवटा विषय थियो हजुरले भने जस्तो। फेरि पनि हामीले चाहिँ पहाड फर्काउनका लागि ब्याक टु होम, हाम्रो जो मान्छे माइग्रेट भएर गएको छ त्यसलाई ब्याक टु होम गर्नका लागि त्यो होमको चाहिँ ब्युटिनेस त फेरि हामीले चाहिँ भर्नु पऱ्यो नि त। त्यसमा ब्युटिनेस भर्ने के हो त?
हो।
ब्युटिनेस भर्नका लागि 3-4 वटा कुरा हो होइन। एउटा अघि पनि भन्यौँ एग्रिकल्चरकै कुरा हो, दोस्रो टुरिज्मकै कुरा हो, तेस्रो त्यहाँ पाउने रिसोर्स जुन छ त्यो रिसोर्सलाई हामीले चाहिँ मार्केटिङ गर्नुपर्नेछ होइन। तेस्रो कुरा त्यो हो। चौथो कुराहरू चाहिँ पिपुलले पाउने सर्भिस जे हो त्यो सर्भिसलाई चाहिँ वेल डेलिभरी त्यहीँ गर्न सक्नु पऱ्यो। चाहे एजुकेसनको कुरा होला, चाहे हेल्थको कुरा होला, चाहे कम्युनिकेसनको कुरा होला, चाहे त्यो यातायातको कुरा होला, यति गर्न सकियो भने त्यसलाई ब्याक टु होम गर्न सकिन्छ भन्ने लाग्छ। जस्तो 68को जनगणनाले देखायो, इलाम चाहिँ सबै चाहिँ जनसङ्ख्या माइग्रेसन हुने जिल्लामा पर्छन्, बाहिर जाने जिल्ला पर्छन्, तर इलाम आउने जिल्ला पर्छ क्या। 68मै त्यो भइसक्यो भने हामी चाहिँ आज सुरु गऱ्यो भने त्यो पुग्न सक्छ। मैले मेरो आफ्नो बुझाइ मैले त सबैलाई भने होइन, मान्छे के भन्थे भने ए तपाईँले राम्रो गरेर के हुन्छ भोलि अर्को आयो बिगारिहाल्छ भन्छन् क्या दाइ। मलाई म मन्त्रीमा हुँदा जति पनि धेरै नै भन्नुभयो थियो। अनि मेरो क्वेसन के छ भने अर्कोले बिगार्छ भने मैले आजै बिगार्न सुरु गर्नु त, मैले राम्रो गर्न थालेँ भने अर्कोले झन् राम्रो गर्ने पनि आउन सक्छ नि त। मैले सकारात्मक सुरु गर्ने भन्ने हो। त्यस कारण त्यो सकारात्मक सुरु एकैपटक 5 लाख रोक्न सकिँदैन।
कुरा कहाँबाट उठिरहेछ भने तपाईँले आफैले 5 लाख रोक्ने नरोक्ने कुरा गरिरहँदा योभन्दा पहिले 74 सालको इलेक्सन भइसकेपछि पहिलो जुन मुख्यमन्त्री बन्नुभयो उहाँले आफ्नो पहिलो स्पिच दिनुभएको थियो र भन्नु के भएको थियो भने कि म चाहिँ नि गरिबबाट इन्डियाको चौकीदारीबाट यो लेभलसम्म आएर मुख्यमन्त्री भएँ, जनताले मलाई मुख्यमन्त्री बनाउनु भयो, मैले त्यो पीडा थाहा छ र म चाहिँ कम्तीमा यति वर्षभित्र उहाँहरूलाई अब त्यही कामको लागि जान नपर्ने अवस्था सिर्जना गर्छु। यसको अर्थ के हो भने हामी रोजगारी सिर्जना गर्छौँ भन्नुभएको थियो। त्यो 5 वर्ष बित्यो, तपाईँहरू 14 महिना बस्नुभयो, एउटा बजेट पनि 24 अर्बको भए पनि प्रस्तुत गर्नुभयो, कार्यान्वयन हुन्छ। आज अब 2 महिना बाँकी छ, त्यसले चाहिँ कति रोजगारी सिर्जना गर्यो त?
पुँजीगत खर्च हुनु होइन, चान्चुन 17 अर्ब, चान्चुन 17 अर्बले पुँजीगत खर्चमा चाहिँ मैले अघि भनिहालेँ हामीले केही प्रोजेक्ट बेसमा काम गर्ने प्रयास गरेका थियौँ। खास गरी त्यसलाई चाहिँ हामीले लिकमा ल्याउनु पर्ने थियो पहिलो होइन, पहिलो चाहिँ लिकमा ल्याउने प्रयास मात्रै गरेका थियौँ। अहिले हामीले चाहिँ अझ केही ठुलो केही कामहरू गर्न खोजिरहेको थियौँ जुन पब्लिकले पनि नोटिस छँदैछ होइन। अब अघिल्लो सरकारले के गर्यो भन्ने कुराहरू म त्यसमा चाहिँ टिप्पणी गर्दिनँ, किन उहाँहरू कार्यकालमा अलिक बेसी सकारात्मक प्रयास गर्नुभयो होला, म त्यो विश्वास गर्छु। मैले यद्यपि नजिकबाट हेर्ने मौका चाहिँ पाइनँ, तर जस्तो इन्डिया जानेका विषय पनि हामी आएपछि एउटा काम गर्न खोजिरहेको थियौँ होइन। इन्डिया सुदूरपश्चिमको भन्सार नाका भएर इन्डिया जाने जो जो छन् सबैको चाहिँ ई प्रोफाइल राख्ने भनेर चाहिँ मैले नै बजेटमै राखेर कार्यक्रम ल्याएँ। प्रत्येक भन्सारबाट जो बाहिर जान्छ, कहिले गयो, किन गयो, को गयो, के का लागि गयो, गएर के गर्छ, त्यो सबै कुराहरू, फर्किँदाखेरि पनि कसरी फर्किन्छ, के गर्छ। हाम्रा मान्छे चाहिँ सब के अरे भन्सारमा चाहिँ त्यहाँबाट 2-3 लाख रुपियाँ क्यास लिएर उन बिचरा हाम्रा त त्यो मैले अघि भने अनस्किल्ड टाइपको छ, नलेज पनि छैन नि त, क्यास बोकेर आउँछन्। धेरै मान्छे मेरै गाउँको मान्छेको चाहिँ भन्सारमा चाहिँ उता इन्डियन सेक्युरिटीले चाहिँ पैसा लुटिदिएको छ होइन। त्यो कुराहरू रेकर्डेड हो सबै कुराहरू, र फर्केको मान्छेलाई चाहिँ एउटा अवेरनेसको प्रोग्राम चलाउन सकियोस्, उनीहरूलाई एक किसिमले चाहिँ के अरे इम्प्लोइमेन्टमा जोड्न सकियोस् भनेर हामीले त्यस्तो कार्यक्रम राखेका थियौँ। यद्यपि चाहिँ के हो भने अघि हजुरले भने जस्तो अघिल्लो सरकारले चाहिँ उहाँहरूले पनि अलिकति प्रयास गर्नुभएको थियो होला होइन। गत साल हामीले प्रयास गऱ्यौँ, यो अनस्टेबिलिटी जुन छ त्यसले चाहिँ एउटा समस्या भयो। अघिल्लो 5 वर्ष जत्तिकै 5 वर्ष चलाउनु पाए त हामी चाहिँ अब अर्को 5 वर्षमा चाहिँ केही कुराहरू भन्नै सकिन्थ्यो जस्तो लाग्छ होइन। अब हामीले एउटा लिगमा ल्याउने प्रयास गऱ्यौँ।
ठिक छ,
यद्यपि अब हामीले जुन सुरु गरेका छौँ, म चाहिँ के मात्रै कामना गर्छु भने जे सुरु गरेका छौँ, अब म हुन त कम्युनिस्ट, हे भगवान् त के भन्नु होइन, आउने मान्छेले त्यो नबिगारिदियोस्, नभत्काइदियोस्, त्यसमा अर्को स्टेप थपोस्, मेरो त्यति कामना छ।
होइन त्यो राम्रो। मैले खालि तपाईँलाई अब त्यसको त तपाईँहरूले गरेको कामको जुन प्रयास सुरु गर्नुभएको थियो त्यसको त अब रिजल्ट आउने बेला भइसक्यो, किनकि यो आर्थिक वर्ष सकिने बेला भयो, त्यति बेला नै मापन हुनेछ त्यसले कति रोजगारी सिर्जना गर्यो, हाम्रो अर्थतन्त्रलाई कति त्यसले भाइब्रेन्ट गर्यो, हाम्रा यता फर्के यता तल झरेकाहरू कति माथि गए, त्यसले नै अब मापन गर्ला।
अब पोहोर सालको हाम्रो जिडिपी चाहिँ ग्रोथ रेट चाहिँ हाम्रो शून्य हो, शून्य शून्य हो होइन।
सुन्ने नै त होइन।
औपचारिक हाम्रो स्टडीमा चाहिँ औपचारिक शून्य हो। शून्यमा चाहिँ अहिले 1% अथवा 0.50%मा 0.50% मात्र भए पनि म त्यो चाहिँ एक हिसाबले प्लस गरेको ठान्छु। ठिक छ त, मैले अहिले चाहिँ 0.50% बनाएँ भने आउनेले 1% बनाउला होइन, किनभने बिग्रेकोलाई हामीले कन्ट्रोल गर्दैछौँ। ड्यामेज कन्ट्रोल गर्ने कुरा त सबभन्दा ठुलो विषय रहेछ क्या दाइ।
अलिकति समाजवादी पार्टीबाट मन्त्री बन्नुभएको थियो, अहिले तपाईँकै पार्टीको संसदीय दलको नेता मुख्यमन्त्री हुनुहुन्छ। अलिअलि अब तपाईँले राजनीति अलिअलि कुरा छोइहाल्नुभयो र अलिअलि राजनीतिक कुरा पनि गरौँ। अलिक गजबै भयो होइन, 2 गते मुख्यमन्त्रीको एउटा दाबी पर्यो, अर्कोले पनि गर्नुभयो एउटै पार्टीबाट। एकीकृत समाजवादीले लक्ष्मण किशोरजीको दाबीलाई समर्थन गर्नुभयो, 4 गते फिर्ता लिनुभयो तपाईँहरूले, 6 गते फेरि आफै दाबी गर्नुभयो, मुख्यमन्त्री बन्नुभयो। अहिले अब दुईचोटि विश्वासको मत लिने तयारी थियो, अब तपाईँहरूकै गठबन्धनको अर्को प्रमुख दल एमाले केही कारणले अहिले नदिने भयो। गजबै भइरहेछ राजनीति।
नेपाल राजनीति सबै गजबै छ।
यो राजनीतिको यो कुरालाई पनि नेचुरली ठान्ने।
अब खास गरिकन उन्मुक्तिको दुईटाले फरक फरक उम्मेदवारी दाबी नगराए भए त अब एउटा कुरा हुन्थ्यो होइन। दुईटाको फरक फरक दाबी भएपछि प्रदेश प्रमुखलाई चाहिँ छनौट गर्न अप्ठ्यारो भयो। उहाँले त्यो कन्फर्मको लागि रिनोटिस गर्नुभयो। रिनोटिस गर्दाखेरि चाहिँ त्यो नेपालको पोलिटिक्स तरल छ, परिस्थिति केही चेन्ज भएको थियो। हामीले दाबी गऱ्यौँ। हामीले चाहिँ किनभने उन्मुक्त अघिल्लो पटक उन्मुक्तिलाई चाहिँ बहुमत हुने स्थिति थियो, त्यसरी उन्मुक्तिलाई चाहिँ दाबी गरिएको थियो। पछि उन्मुक्तिको त्यो परिस्थिति बिग्रेपछि हामीले चाहिँ हाम्रो विश्वास हामीलाई गर्छ उन्मुक्तिले पनि भन्ने थियो। यद्यपि उहाँहरूले गर्नु भएन, उन्मुक्ति एउटा टिमले त सपोर्ट गर्यो।
त्यसपछि हामीले दाबी गऱ्यौँ, अहिले हाम्रो मान्य मुख्यमन्त्री हाम्रो हुनुहुन्छ होइन, नेपालको कन्डिसनमा चाहिँ यसलाई नेचुरली ठान्नु हुँदैन।
त्यसो भने तर तपाईँले त तपाईँ मात्रै हुनुहुन्छ प्रदेशसभाको अहिलेसम्म मसँग कुरा गर्ने प्रदेशसभा सांसद। सायद तपाईँ अब 2 महिना अघिसम्म मन्त्री भएको कारणले पनि त्यो हुनसक्छ, तपाईँलाई त्यो कुरा त्यो फिलिङ हुनसक्छ। नभए कोही पनि धेरैजना सन्तुष्ट चाहिँ देखिनुहुन्न। राजनीति त अस्थिरै छ नि।
नेपालको पोलिटिक्स अस्थिर छ, यसरी चाहिँ देशको डेभलप हुँदैन। मैले अघि पनि भनेँ नि, जस्तो बाहिर पनि अस्थिर कन्ट्रीहरू छन् फेरि होइन, जस्तो जापानकै राजनीतिक व्यवस्था अस्थिर टाइपको छ, तर राजनीतिक जापान त्यत्रो फट्को मारिरहेछ क्या होइन। थाइल्यान्ड पनि अस्थिरै थियो भने थाइल्यान्ड त्यत्रो डेभलप गर्यो होइन। अस्थिर कन्ट्री अथवा पोलिटिक्स अस्थिर भएका कन्ट्रीहरू पनि डेभलप गरिरहेछन्। त्यहाँ के हुन्छ भने ब्युरोक्रेसीले कन्ट्रोल गर्छ होइन। हामी कहाँ मैले भने नि हाम्रो ब्युरोक्रेसी पनि कन्ट्रोल गर्ने खालको भएन, सकारात्मकै छैन क्या होइन। यो गर्नुपर्छ भन्ने नै छैन। अघि जनशक्तिको कुरा गर्दै हुनुहुन्थ्यो क्या हजुरले, जनशक्ति त थप्ने कहाँ हो त? तपाईँले यो टेलिभिजन जुन प्रोग्राम छ मेन पावर कतिखेर थप्नुहुन्छ? मानौ अहिले तपाईँसँग 5 जना हुनुहुन्छ भने 5 जनाले चाहिँ एकदम खटेर काम गर्दा पनि भ्याइएन भने अर्को मान्छे थप्ने हो नि त होइन।
एक्ज्याक्टली हो, डेफिनेटली हो त।
पुगेन भने 5 जना आनन्दले बसेको छ, अर्को 6 जना थप्ने हो र भने। म तपाईँलाई अनुरोध गर्छु, तपाईँ पत्रकार मान्छे दाइ, तपाईँको टिम छ, धनगढीमा मात्रै रहेका मन्त्रालय र अरू कार्यालयहरूमा चाहिँ तपाईँले मोनिटरिङ त गर्नुहोस्, बिहानदेखि साँझसम्म कति काम गरिरहेछन् क्या मान्छेले। बिहान मान्नुहोस् 10 to 4 हो भने अथवा बर्खा सिजनमा 10 to 5 हो भने 7 घन्टा त काम गर्नुपर्छ। मान्छे 10 बजे आयो कि आएन, 5 बजे गयो कि आएन, त्यो 7 घन्टा त्यो कति व्यस्त भयो क्या। अनि व्यस्त भएको छैन, उसले भनेको छ मेरो त जिम्मेवारी होइन भनेको छ, काममा राखेर बसिरहेको, अनि चाहिँ त्यो जनशक्ति नभएको हुन्छ र भने होइन।
हो,
त्यो मैले यो किन भने राजनीति अस्थिरता जे छ, राजनीतिक अस्थिरतालाई चाहिँ नछुने, त्यसले पनि नछुने र डेभलप भइरहने एउटा मेकानिजम के हो भने ब्युरोक्रेसी हो। हाम्रो ब्युरोक्रेसी पनि त्यस्तो भएन भन्ने लाग्छ मलाई चाहिँ होइन। दोस्रो कुरा मैले अर्को थपिहाल्छु, दोस्रो कुरा के भयो भने मैले अघि पनि भने हाम्रो जनता पनि करप्टेड भयो। यो कोही पनि क्या, मैले त यहाँ पोहोर साल बजेट बनाउँदाखेरि हेरेँ, सिधा सिधी त मलाई ऋण लागेको छ बजेट हालिदिनु पऱ्यो भनेपछि चाहिँ के होला त क्या त्यो।
त्यो त मलाई लाग्छ यो सुदूरपश्चिमको जनताले, यहीँको मात्रै कुरा गरौँ, सुदूरपश्चिमको जनताले त्यत्तिकै सिकेको होला कतिबाट,
नै मैले भने यो चेन्ज हामीले गर्नुपर्छ भन्ने हो, यो चेन्ज हामीले सुरु गर्ने हो।
हो कहीँबाट सिकेको होला, किनकि त्यो हाम्रो परम्परा थियो होला।
लामो समय त्यो जाँदैन होइन, तर यो कति लम्बिन्छ भन्ने मात्रै हो। अब हामीले प्रयास गऱ्यौँ यो छुट्टिन्छ, छिटो यो चाहिँ अन्त्य हुन्छ। हामीले प्रयास गऱ्यौँ भने यो लम्बिन्छ क्या होइन। हाम्रो इफोर्ट चाहिँ त्यसलाई चाहिँ छुट्याउनुमा हुनु पऱ्यो।
हाम्रो संहिताको मूल भनेको प्रदेश र अर्को राष्ट्रपति, किनकि त्यहाँ राजा बस्थ्यो। अब राजा मान्यहरूले राष्ट्रपति बसिरहेदेखिले स्वाभाविक रूपमा त्यो एक किसिमको मनमा गुनासो त आउँछ। अर्को चाहिँ संहिता नरुचाउनेले अब यसलाई प्रदेश सरकारलाई अथवा प्रदेश शासनलाई स्वीकार गर्ने कुरो भएन। हामीले जे कारणले प्रदेश सरकार ल्यायौँ, जे भनेर लिएर आयौँ, तपाईँले या अरूले कुरा गरिरहँदा प्रदेश सरकारप्रति जनताको विश्वास एकदमै बढेको त देखिँदैन।
दुईवटा कारणले यस्तो, एउटा त फेरि पनि त्यो पोलिटिकल जुन खालको प्रहार भएको छ नि, प्रदेश र राष्ट्रपति जुन इन्स्टिट्युसन छ त्यसप्रति बढी प्रहार भइरहेछ। त्यो किन भएको छ भने नयाँ संरचनासँग चाहिँ एडजस्ट हुन सकिरहेको छैन क्या। जस्तो हामी पनि स्कुलमा चाहिँ एउटा स्कुलबाट अर्को स्कुल जानुपर्ने भयो, एउटा कलेजबाट अर्को कलेज जानुपर्ने भयो भने सुरु सुरुमा एडजस्ट हुनु अलिकति गाह्रो हुन्छ नि त होइन। यो नयाँ इन्स्टिट्युसन भएको हुनाले एडजस्ट हुन सकिरहेको छैन नेपाली सोसाइटी, एउटा त्यो हो। दोस्रो त मैले अघि पनि भनिसकेँ, नियोजित तरिकाबाट चाहिँ राष्ट्रपति र प्रदेश संरचनाप्रति चाहिँ बढी चाहिँ आक्रमण भएको छ। तेस्रो कुराहरू जुन कुराहरू चाहिँ हाम्रा भूमिकाहरू चाहिँ त्यसमा बढी डिपेन्डेन्ट छन् होइन, हाम्रो भूमिका बढी जिम्मेवार छन्। किनभने मैले अघि भने नि, बजेट बनाउने कुरा, कार्यक्रम लैजाने कुरा, जनतासँग जोडिने विषय होइन, त्यो विषय चाहिँ हाम्रा भूमिकाले पनि कतिपय कुराहरू बढी सन्देह उत्पादन गरेका छन्।
27-28 लाख जनताको सर्वोच्च स्थान सदन, सदन पोहोर साल बजेट पेश हुने दिनमा सुरु भयो, अनि त्यसपछि त्यसको त्यो पारित हुने दिन भयो, बिचको दिन बन्द भयो। हिउँदे अधिवेशन अहिलेसम्म स्थगित पनि भएको छैन, चालु नै छ तर स्थगन छ। अनि त्यहाँ जनताका कुरा चाहिँ प्रदेश सभालेमा नगुन्जिने, प्रदेशका सांसदहरू चाहिँ नि बजेटहरू माग्दै हिँड्ने, अनि केही व्यक्तिहरू सरकारमा रहेकाहरू मुख्यमन्त्री मन्त्रीहरूले चाहिँ डिफेन्ड मात्रै गर्ने, सबै हाम्रो राम्रो गरेर आएको छौँ भन्ने। अनि राजनीतिक चाहिँ कहिले एउटा गठबन्धन, बिहान एउटा बिहान पक्षमा, बेलुका प्रतिपक्षमा, अर्को दिन बिहान फेरि सत्ता पक्ष, अनि यो खेल भइराख्ने। अनि यसको दोष चाहिँ नि जनता पनि अलिकति करप्ट छन् अथवा फलानु पनि छन् भनेर
करप्ट छन् भने उहाँलाई दोष दिनु खोजेको चाहिँ होइन। मैले भने सोसाइटी अथवा हाम्रो देश हाम्रो समाज विकास गर्नका लागि चाहिँ मैले भने पहिलो कुरा त पोलिटिकल लिडरहरू नै हामी नै होइन निस्वार्थी र समर्पित हुनु पऱ्यो भने त पहिलो कुरा होइन।
त्यो त भन्नुभयो।
दोस्रो कुराहरू स्थायी संरचना ब्युरोक्रेसी हो, त्यसले सकारात्मक कसरी जोड्न सकिन्छ, कसरी गर्न सकिन्छ, कनेक्सन पोइन्टहरू खोज्नु पऱ्यो, त्यसले डिस्कनेक्सनको पोइन्टहरू खोज्नु भएन नि त। तेस्रो कुरा जनता चाहिँ मिहिनेती हुनु पऱ्यो भन्ने छ मेरो चाहिँ होइन। अब अहिले अघि हजुरले भनेको जुन प्रदेशको संरचना, प्रदेशले जुन खालको विश्वास जगाउनु पर्ने हो त्यो नगर्ने कुराहरूमा हाम्रा भूमिकाहरू, हाम्रा चिन्तनहरू होइन, ती चाहिँ जिम्मेवार छन्, जरुर छन्, त्यसबाट त भाग्नै सकिँदैन, भाग्नु हुँदैन। तर त्यसलाई पनि सच्याउने कसले हो त? मेरो ढिलो भयो सच्याउने प्रयास गरौँ भन्ने हो मेरो।
तपाईँ फर्केर कहिलेकाहीँ त जानुहुन्छ होला नि, आफ्नो पनि क्षेत्रमा त जानुहुन्छ।
किन किन
तपाईँलाई जनताले एकदम राम्रो गरेर राख्नु भएको छ, सब चिज आहा छ त भन्दैनन्।
यस्तो छ, जनताले दुईटा समस्या हो होइन। एउटा सबै समस्याको समाधान चाहिँ पोलिटिसियन हो भन्ने पारेका छौँ हामीले होइन, त्यो नेगेटिभ, त्यो बेठिक हो फेरि, किनभने सबै समस्याको समाधान त पोलिटिसियन होइन नि होइन। दोस्रो कुरा जनता पनि के भएको छ भने सबै डिमान्ड यसरी फुलफिल गर्नुपर्छ भन्ने खालको।
समस्याको समाधान गर्छौँ भनेर त भन्नुभयो नि त, कहीँ लेखेर दिनुभयो होइन?
अब यस्तो अब मैले त त्यो भनिनँ फेरि होइन, तर यद्यपि आम रूपमा त्यो भन्यौँ भनौँ, आम रूपमा भन्यो भने मैले पनि भनेँ त्यो चाहिँ त्यो कन्डिसन चाहिँ बेठिक हो, त्यो चाहिँ त्यो सुधार्नुपर्छ।
तपाईँले एकजनाले होइन भन्नुभयो। यो प्रदेशको जुन छ अहिलेको जुन गतिरोध किसिमको प्रदेशको राजनीतिको अस्थिरता देखिरहेको छ, केही देख्नुहुन्छ? यो सङ्लो हुने केही अवस्था देख्नुहुन्छ?
नै सङ्लो हुन्छ, सङ्लो नभए पनि सुखै छैन। मैले अघि भने नि एउटा त ओभरअल समस्या जे छन्, ओभरअल समस्या पनि समाधानको बिन्दु त छ।
कसरी हुन्छ सङ्लो भन्नु त केही छ?
मैले भने त्यो समस्याको त्यो चरण चाहिँ कति लम्बिने भन्ने मात्रै हो। हामीले चाहिँ इफोर्ट लगायौँ भने त्यो छोटिन सक्छ होइन, अथवा नेपालको पोलिटिसियनले त्यसलाई इफोर्ट लगाउन चाहेन सकेन भनेपछि त्यो लम्बिन्छ भन्ने मात्रै हो। यो चाहिँ स्वाभाविक रूपमा सङ्लिन्छ, तर कति समय लागेर सङ्लिन्छ भन्ने मात्रै हो होइन। हामी छिटो सङ्ल्याउनेमा छौँ, छिटो सङ्लिन्छ
यहाँको गतिरोध यहीँबाट तपाईँहरूले सङ्लो बनाउनुहुन्छ कि माथिबाट बनाइदिनुपर्छ?
होइन। नेपालको चाहिँ अहिले हामीले सङ्घीयताको मोडलमा गए पनि, हामीलाई चाहिँ त्यो संरचनाहरू सङ्घीय संरचना निर्माण गरे पनि हाम्रो मानसिकता चाहिँ केन्द्रीकृत मानसिकता छ होइन। त्यसको उपज पनि हो यो। हामीले प्रदेशमै आफै निर्णय गर्न नसक्ने, गर्न नपाउने त्यो खालको परिस्थिति छ होइन। जस्तो मैले यहाँ केही निर्णय गर्न थालेँ भने माथिबाट के हो त्यो भनिहाल्ने त्यो खालको परिस्थिति छ नि। यो केन्द्रीकृत मानसिकता जे छ त्यसलाई पनि सङ्घीयतामा ढाल्न जरुरी छ। त्यो एक चरणमा गएर त्यो ढल्छ भन्ने लाग्छ मलाई चाहिँ। सङ्घीयताको चरणमा ढल्ला, त्यसपछि स्वाभाविक रूपमा चाहिँ राम्रो हुन्छ। म अस्ति चाहिँ के अरे एउटा युट्युब हेर्दै थिएँ क्या, स्वाभाविक रूपमा चाहिँ त्यहाँ चाहिँ ज्याकमाले बोल्दा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ होइन, आज गाह्रो छ, भोलि साँझ झन् गाह्रो छ, पर्सि चाहिँ असाध्यै सुन्दर छ, तर चाहिँ धेरै मान्छे सङ्घर्ष गर्न नसकेर भोलि साँझै चाहिँ मर्छन् क्या। पर्सिसम्मका लागि बाँच्ने मान्छे त एकदम सङ्घर्ष गर्ने मान्छे। त्यस कारण त्यो सुन्दर जुन पर्सिको आउँदैछ त्यसका लागि हामीले सङ्घर्ष गरौँ, असाध्यै सुन्दर आउँछ क्या त, त्यो खालको लाग्छ क्या मलाई।
हस्, यो धेरै निराशाहरूको बिचमा पनि तपाईँले एकदम आशावादी कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको यो लोकप्रिय टेलिभिजन, लोकप्रिय कार्यक्रम मनमोहन सुवार चाहिँ सुदूरपश्चिममा आफैमा एउटा लोकप्रिय नाम हो। तपाईँसँग कुरा गर्न पाइयो होइन, एउटा तपाईँ आफैमा एउटा ब्रान्ड हो। तपाईँसँग बसेर जसरी चाहिँ सुदूरपश्चिमको डेभलपमेन्टका विषयमा, आम राजनीतिक समस्याका विषयमा जसरी कुरा गर्ने मौका मिल्यो, त्यो अवसरका लागि तपाईँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो टेलिभिजन सुनिरहनु हुने प्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँको टेलिभिजन, तपाईँको कार्यक्रमको सिङ्गो टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम सभाका माननीय सांसद तथा निवर्तमान आर्थिक मामिला मन्त्री नरेशबहादुर शाहीजीसँग सुदूरपश्चिमको आर्थिक अवस्था, सुदूरपश्चिमको अर्थतन्त्र, यहाँको विकास र यहाँको केही राजनीतिका बारेमा हामीले कुरा गऱ्यौँ। हामीलाई अहिलेसम्म यो कार्यक्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।